Thank you very much. Happy good morning DXN. हाम्रो आजको सञ्चालिका आदरणीय क्युएसए कोपिला बस्याल म्याडम, धेरै धेरै धन्यवाद। यस जुम मिटिङका सञ्चालक र संयोजक हाम्रो चाहिँ एसआरसिबी थापा मगर सर, हाम्रो बुधबारको हाम्रो चाहिँ सञ्चालक SR Rem Gautam sir, SR Madhav Pathak sir, त्यस्तै हाम्रो चाहिँ यस सञ्चालक समितिमा रहनुहुने हाम्रो चाहिँ ग्रेट लिडर हाम्रो चाहिँ रमेश नेपाली सर, त्यस्तै एसए माया गोर्खाली म्याडम लगायत सम्पूर्ण यस जुम सञ्चालक टिमलाई म ठाकुर प्रसाद पौडेल, मेरो जन्मस्थान स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका 4 र हाल बसाई पोखराबाट म यहाँहरू समक्ष उपस्थित भएको छु। सम्पूर्ण यहाँ उपस्थित हुनुहुने मेरा ग्रेट अग्रज लिडर सर मिस म्याडम प्रति म चाहिँ हृदयदेखि एकदमै यहाँहरूलाई हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। एउटा डिएक्सन सिस्टमको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। त्यस्तै मेरा सम्पूर्ण बिजनेस पार्टनर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट उहाँहरूको उत्तरोत्तर प्रगति र एउटा सिकाइ अझै फलदायी हुँदै जाओस् भनेर उहाँहरूलाई पनि शुभकामना र स्वागत गर्दै म आजको मलाई यस स्वास्थ्य अभियान एउटा जुम मिटिङ एउटा युनिभर्सिटी भन्छु मैले यसलाई, एउटा यस्तो अभियानमा मलाई आज प्रमुख अतिथिको एउटा चाहिँ निम्तो दिएर मलाई आफ्नो एउटा सिकाइ एउटा सिक्नको लागि मलाई यहाँ उपस्थित गराउनु भयो। सम्पूर्ण हाम्रो यो स्वास्थ्य अभियान ग्रुपप्रति म धेरै धेरै धन्यवाद र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मलाई यस डिएक्सन प्लेटफर्ममा जोड दिनुहुने मेरा great leader star diamond Choklal Bhurtel सरप्रति म धेरै धेरै धन्यवाद र नमन भन्न चाहन्छु। मलाई यस्तो विशाल प्लेटफर्ममा उहाँले मलाई एकदमै आग्रह गरेर सर तपाईँ जसरी नै आउनुपर्छ गर्नुपर्छ भनेर मलाई जोड दिनु भएर आज तपाईँ हामी एउटा एकअर्कामा परिचित भएर एउटा परिवार भएर हामी आफ्ना चाहिँ अनुभवहरू साटासाट गर्दै एउटा स्वास्थ्य समृद्धि र खुसी अभियानमा हामी जुट्न पाएका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो एउटा विश्वव्यापी रूपमा हामीलाई एउटा महान प्लेटफर्म बनाइदिनु हुने हाम्रो चाहिँ जिउँदो भगवान एउटा विश्वको एउटा स्वास्थ्य अभियानको प्रवर्धक एउटा चाहिँ यङ म्यान एउटा चाहिँ दातुक डाक्टर लिम सियोजिनप्रति म धेरै धेरै नमन र उहाँलाई मैले अत्यन्तै हृदयदेखि एउटा चाहिँ भनौँ न नमन गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई जति नै हामीले चाहिँ धन्यवाद दिए पनि हामीलाई चाहिँ पुग्दैन र उहाँलाई एकदम जोरदार साथ तालीका साथ उहाँलाई नमन र एउटा धन्यवाद भन्न चाहन्छु सम्पूर्ण तर्फबाट। र हाम्रा सम्पूर्ण हाम्रो यस अभियानमा हामी चाहिँ जुट्दाखेरि हरेकको एउटा स्पोन्सर एउटा चाहिँ हुन्छ। सम्पूर्णले आफ्नो स्पोन्सरलाई एकपटक सम्झिदिनु हुन म चाहिँ सम्पूर्णलाई अनुरोध गर्छु, किनभने स्पोन्सर बिना हामी चाहिँ यो बिजनेस गर्न सक्दैनौँ। उहाँ हाम्रो लागि अत्यन्त राम्रो एउटा ग्रेट लिडर हुनुहुन्छ। त्यस्तै हामी चाहिँ यो अभियानमा जुट्दाखेरि हाम्रो चाहिँ बिजनेस पार्टनर पनि त्यत्तिकै महत्त्व हुन्छ। हामीले बिजनेस पार्टनरहरूलाई पनि अत्यन्त माया, सद्भाव र एउटा उहाँलाई हौसला दिनको लागि म चाहिँ उहाँ हजुरहरू समक्ष म चाहिँ हार्दिक एउटा अनुरोध गर्न चाहन्छु। त्यस्तै नेपालमा खास गरी डिएक्सन प्लेटफर्म ल्याइदिनु हुने हाम्रो ग्रेट अग्रज लिडर, जुन एउटा नेपाल जस्तो देशमा एउटा चाहिँ राजनीतिक एउटा खिचातानी भएर विभिन्न कालखण्डमा नेपाल एउटा चाहिँ राजनीतिक चपेटामा परेको बेलामा पनि उहाँले अत्यन्त सुझबुझका साथ एउटा धेरै मल्टिलेभल मार्केटिङ बिजनेसहरू आएर यहाँ चाहिँ लथालिङ्ग भएको अवस्थामा पनि एउटा नियमन गरेर एउटा चाहिँ हामीलाई यो विशाल प्लेटफर्म ल्याइदिनु हुने हाम्रो चाहिँ अग्रज ग्रेट लिडर, एकदम नेपालको लागि अत्यन्त उहाँ चाहिँ एउटा अनुकरणीय व्यक्ति हुनुहुन्छ डाक्टर भीमसेन गुरुङ सरप्रति, न्यू विवेक इन्टरप्राइजप्रति पनि म धेरै धेरै नमन भन्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपालको एउटा छोरा छोरी जो एउटा विश्व प्लेटफर्ममा एउटा मल्टिलेभल मार्केटिङमा एउटा पर्सेर नेपालको एउटा चाहिँ यस डिएक्सन कम्पनीको उच्चतम पदमा पुग्नुहुने नेपालको एउटा पहिलो व्यक्ति र सानो उमेरमा, संसारको एउटा छोटो उमेरमा, एउटा चाहिँ कलिलो उमेरमा भनौँ न विश्वको एउटा नाम राख्न सफल हुने व्यक्ति एउटा क्राउन एम्बेसडर मिनाराम खड्का र उहाँको परिवारप्रति पनि म धेरै धेरै उहाँलाई चाहिँ धन्यवाद र नमन भन्न चाहन्छु। त्यस्तै नेपालमा बसेर नेपालकै माटोमा नेपालकै चाहिँ अवस्थामा बसेर एउटा क्राउन एम्बेसडरको जस्तो एउटा गरिमामय पदमा पुग्नुहुने एउटा महिला, आफ्नो एउटा आइडी महिलाले एउटा भनौँ न बिजनेस गर्नुपर्छ भनेर आफ्नो आइडीबाट एउटा क्राउन एम्बेसडर बन्नुहुने हाम्रो चाहिँ क्राउन एम्बेसडर सावित्री सुनार म्याडमप्रति पनि मैले चाहिँ धेरै धेरै नमन र उहाँलाई धेरै धेरै बहादुर महिलाको संज्ञा दिन चाहन्छु। उहाँ एकदमै नेपालको लागि एउटा पाइनर हो र उहाँकै आइडीबाट एउटा श्रीमान श्रीमती एउटा क्राउन एम्बेसडर हुने हुनाले अब हाम्रो पूर्णबहादुर सर पनि अत्यन्तै एउटा डाइरेक्ट सेलिङ बिजनेसमा एकदमै लाग्नुभएको, उहाँ अत्यन्त मेहनती हुनुहुन्छ। तर उहाँले कतिपय डाइरेक्ट सेलिङ बिजनेस गर्दा असफल भएर मैले चाहिँ यो डाइरेक्ट सेलिङ बिजनेस गर्दिनँ, तपाईँको नाममा गर्नुहोस् भनेर आफ्नो श्रीमतीलाई डाइरेक्ट सेलिङ बिजनेस गर्न लगाएर उहाँहरू दुईजना मिलेर एउटा पति पत्नी सँगै मिलेर काम गर्दाखेरि नेपाल जस्तो देशबाट पनि एउटा विदेशमा नगइकन यही देशमा बसेर क्राउन एम्बेसडर बन्न सफल हुनुभयो। उहाँहरू दुवैजना एउटा अग्रज र हाम्रो एउटा सिनियर सिटिजन हुनुहुन्छ हाम्रो पूर्णबहादुर सुनुवार सर, उहाँप्रति पनि धेरै धेरै नमन गर्न चाहन्छु। उहाँ हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले आज हामीलाई कसरी डिएक्सन गर्ने भन्ने कुरा उहाँले चाहिँ हामीलाई यता उदाहरण प्रस्तुत गरेर जानुभएको छ। उहाँहरूप्रति म धेरै नै सम्मान गर्न चाहन्छु। उहाँहरूको व्यक्तित्वले हामीलाई धेरै नै अगाडि बढ्ने प्रेरणा दिएको छ। उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद। त्यस्तै म जब डिएक्सनमा लागेको 8 महिना हुँदैछ, मलाई यस डिएक्सन प्लेटफर्ममा आएर मलाई चाहिँ एउटा सिकाउनु हुने एउटा जुम मिटिङको माध्यमबाट हामी पहिला परिचय थियो, हाम्रो चाहिँ एउटा विभिन्न कारणले परिचय थियो, हामी एउटा साथी थियौँ, हामी एकअर्कामा भावनात्मक एउटा माया ममता थियो। तर पनि यो डिएक्सन कम्पनीमा एउटा जुन सञ्चालन गरेर र सबैलाई चाहिँ एउटा स्फूर्त वातावरणमा उहाँले चाहिँ जुम माध्यमबाट एउटा सबैलाई चाहिँ एउटा खुला रूपबाट सिक्ने सिकाउने हाम्रो डिएक्सन राम्रो डिएक्सन चलाएर अत्यन्त ठुलो भूमिका खेल्नुहुने मेरो अग्रज ग्रेट लिडर भन्न चाहन्छु एसआर धनबहादुर गुरुङ सरप्रति पनि मैले धेरै धेरै नमन भन्न चाहन्छु। उहाँले अत्यन्त सिकाउनु भएको छ। जति पनि हामी आज डिएक्सनमा जे जति सफलता भएको छ, जे जति हामीले पाएका छौँ, उहाँको then पनि अत्यन्त अनुकरणीय छ। उहाँलाई कहिल्यै पनि म चाहिँ भुल्न सक्दिनँ र उहाँको योगदानलाई म हर हमेसा सम्मान गर्न चाहन्छु। ग्रेट लिडर धनबहादुर गुरुङ सरप्रति पनि धेरै धेरै नमन भन्न चाहन्छु। त्यस्तै अग्रज ग्रेट लिडर मैले धेरै यहाँ चाहिँ देखेको छु। हाम्रो चाहिँ इएसडी चन्द्रबहादुर सुनुवार सर, त्यस्तै हाम्रो सबै ग्रेट लिडर यहाँ हाम्रो मैले चाहिँ स्क्रिनमा देखिरहेको छु। उहाँहरू सम्पूर्ण यस जुममा उपस्थित हुने सम्पूर्ण ग्रेट लिडर सर मिस म्याडमप्रति म हृदयदेखि धन्यवाद दिँदै आज मेरो विषय रहेको छ डिएक्सनमा मेरो अनुभव।
र डिएक्सनका प्रोडक्टहरूको बारेमा मैले चाहिँ बताउन गइराखेको छु। हजुरहरूले मैले जे जति जानेको छु, म कुनै विज्ञ पनि होइन, मैले धेरै जानेको पनि छैन, छोटो समयमा कति पो जान्न सकिन्छ र, तर पनि मैले जे जति बुझेको छु, जे जति जानेको छु हजुरहरू समक्ष एउटा सिक्ने कोसिस गर्दैछु। मैले कति नजानेर एउटा गल्ती पनि बोलाउँला अथवा केही कुराहरू नमिल्दा पनि होलान्, त्यसमा पनि हजुरहरूले एउटा सच्याएर बुझिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। सर्वप्रथम सम्पूर्णलाई ह्याप्पी गुड मर्निङ डिएक्सन। म 2081 साल साउन 1 गतेबाट विधिवत रूपमा मैले चाहिँ डिएक्सनको यो जोर्नी सुरु गरेको छु र मैले चाहिँ सुरु गरेदेखिबाट नै म यस अभियानमा अत्यन्त मेरो आफ्नो क्षमताले भ्याएसम्म पूर्णकालीन भएर म चाहिँ लागेको छु। र मैले त्यही दिनदेखिबाट नै प्रोडक्टहरू युज गरेर मलाई चाहिँ केही स्वास्थ्य समस्याहरू थिए, जुन स्वास्थ्य समस्यामा पहिलो त हामी सबैलाई हुने एउटा ग्यास्ट्रिकको समस्या थियो। एउटा खाना खाइसकेपछि अब थोरै खायो भने पनि त्यो पेट ठुलो हुँदै जाने र ग्यासले भरिएर असजिलो हुने, त्यस्तो किसिमको समस्याहरू हुन्थ्यो। दोस्रो कुरा मलाई एलर्जीको समस्या थियो। तेस्रो कुरा मलाई चाहिँ प्रोस्टेट थियो। चौथो चाहिँ मेरो नसा सम्बन्धी समस्या थियो। मैले ग्यास्ट्रिकको त मैले त्यति दबाई खाँदैन थिएँ, त्यही अरू दबाई खाँदाखेरि मलाई चाहिँ ग्यास्ट्रिकको दबाई डक्टरले मिलाएर दिन्थे, त्यही दबाई मैले दबाई खाने सवालमा ग्यास्ट्रिकको दबाई खान्थेँ। पछि मैले खासै ग्यास्ट्रिकको दबाई भनेर छुट्टै खाएको थिइनँ। तर पनि मैले चाहिँ खाँदाखेरि 3-4वटा एउटा बिमारको दबाई खाँदाखेरि झन्डै 8-10वटा गोली भनौँ न, विभिन्न किसिमको ट्याब्लेट अथवा चाहिँ त्यो लिक्विडहरू पिउनु पर्ने, म लिएर कतै पाहुना हुन गयो एउटा झोला बोकेरै जानुपर्ने, एकदम असहज। र मलाई एउटा प्रोस्टेट अलिकति समस्या थियो, त्यसले गर्दा म आधा घन्टाभन्दा बढी पिसाब रोक्न नसक्ने, गयो आधा घन्टामा त गाडी रोक्दै रोक्दैन, मलाई धेरै समस्या हुन्थ्यो। अब म जीवनमा यात्रै गर्न सक्दिनँ होला मैले भन्ने सोच्थेँ। त्यसपछि मैले एउटा गाडी किन्नुपर्छ कि, अब आफू चाहिँ उ गर्न सकिएन, मसँग लाइसेन्स पनि थियो। म चाहिँ विदेशमा हुँदाखेरि, म कुवेतमा हुँदाखेरि मैले गाडी पनि किनेको थिएँ, आफ्नै गाडी पनि थियो, मैले गाडी चलाउन नि सक्थेँ। यहाँ पनि मैले गाडी किन्छु र चलाउँछु भनेर मैले सरसल्लाह पनि गरेँ परिवारहरूसँग। अब खास गरी गाडी त फेरि नेपालमा पाल्न गाह्रो छ, गाडी पाल्न त्यति सहज छैन। एउटा वार्षिक झन्डै 1 लाख रुपियाँ त त्यो गाडीको चाहिँ अब इन्सुरेन्स अथवा त्यसको रिन्युअल खर्च आउँछ, अनि त्यहाँबाट फेरि पार्किङको समस्या, अनि गएर लिएर हिँडेर चाहिँ पनि फेरि एक्सिडेन्ट सानोतिनो ड्यामेज भयो भने त्यसको एउटा झन् ठुलो, अब यो त फेरि अनुकूल थिएन। त्यो भएर त्यो गाडी पनि मलाई चाहिँ त्यति सजिलो लागेन र फेरि आर्थिक रूपले पनि त्यति ममा एफेक्टेबल भनौँ न, एफोर्डेबल हुन सकेन र परिवारबाट पनि त्यति अनुमति पनि पाइएन। त्यो भएर अब के गर्ने त? अनि मैले फेरि जागिर गर्दै थिएँ, मैले विदेशमा पनि लामै समय मैले जागिर गरेँ। त्यसपछि चाहिँ नेपाल आएँ। नेपाल आएपछि पनि एउटा कम्पनीमा म्यानेजरको रूपमा काम गर्दै थिएँ। अब काम पनि कति गर्नु, अर्काको जागिर पनि कति गर्नु भनेर जागिर पनि छोड्ने निदो गरेँ र त्यत्तिकै बस्न सकिनँ। नसक्दा मैले चाहिँ मेरो चाहिँ ग्रेट लिडर चोकलाल भुर्तेल सरलाई फोन गरेर, ल सर मलाई चाहिँ हजुरले डिएक्सन भन्नुभएको थियो, अब त्यो बारेमा मलाई अलिकति नलेज पनि थियो, कुवेतमै हुँदाखेरि पनि मैले डिएक्सनका प्रोडक्टहरू युज गरेका थिएँ र मलाई चाहिँ दिनु अब के छ हजुरको टिप्स, अब मलाई चाहिँ उ गर्नु भनेको उहाँले आइडी पठाइदिनु भयो उहाँको। र म चाहिँ हाम्रो चाहिँ एउटा जिबाउ भनौँ, अब भनौँ न हजुरबाउ भनौँ, जे भने नि हाम्रो चाहिँ Ganga Prasad Tamang sir, gold diamond Ganga Prasad Tamang sir हुनुहुन्न रहेछ, उहाँलाई चाहिँ उहाँको नम्बर दिनुभयो र उहाँलाई फोन गरेर म चाहिँ पोखरा महेन्द्र पुलको हाम्रो डिएक्सन सर्भिस सेन्टरमा गएर म चाहिँ विधिवत रूपमा दुईटा फोटा, दुईटा नागरिकताको कपी लिएर गएर म चाहिँ यस कम्पनीमा भनौँ न यो एउटा चाहिँ विश्वको एउटा भनौँ न अत्यन्त नम्बर 1 कम्पनीमा म एउटा मल्टिलेभल मार्केटिङ बिजनेसको लागि म एउटा बिजनेसम्यानको आइडी प्राप्त गरेँ। म अत्यन्त खुसी र गौरव महसुस गर्छु। त्यो दिनलाई म कहिले पनि भुल्न सक्दिनँ। त्यो पनि त्यस्तो संजोग परेको हाम्रो गङ्गा प्रसाद तामाङ सर र उहाँको म्याडम नै दुईजना आएर मेरो साँची बस्दिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मैले सम्मान र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो साँची चाहिँ उहाँको गङ्गा प्रसाद तामाङ सर र उहाँ चाहिँ उहाँको परिवार हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिन चाहन्छु म। त्यस्तै त्यो दिनबाट मैले चाहिँ अब यही लिन्जी ब्ल्याक कफी ल्याएँ, अनि त्यहाँबाट मसाज ओइल ल्याएँ त्यो दिन। अनि त्यसपछि मैले चाहिँ आरजिजिएल ल्याएर यति प्रोडक्टहरू ल्याएर मैले चाहिँ खान सुरु गरेको थिएँ। त्यसबाट मलाई चाहिँ खाँदै गएँ। अनि फेरि खानु त छ, फेरि अब यो त फेरि धनीले किनेर खाने, गरिबले चिनेर खाने यसको प्रमुख एउटा चाहिँ सिस्टम भएकोले हामी सधैँ किनेर खान त अलिकति गाह्रै पर्छ, अब चिनेर पनि खानुपर्छ भनेर मैले त्यही दिनबाट नै मैले आफन्तजन अथवा आफ्नो इष्टमित्र, मेरा साथीभाइ जो मसँग चाहिँ नजिकका चाहिँ साथीभाइ हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ म अब डिएक्सनमा सुरु गरेको छु, डिएक्सनमा एउटा स्वास्थ्य अभियानमा। अब हजुरहरू पनि अब हाम्रो जीवनमा चाहिँ एउटा स्वास्थ्य च्यालेन्जेबल छ, अब त्यो हुनाले अब हामी चाहिँ स्वास्थ्य रहनको लागि डिएक्सनका प्रोडक्टहरू पनि प्रयोग गर्नुपर्ने रहेछ। यो चाहिँ मैले धेरै पहिलादेखि नै भनौँ न प्रयोग त गरेको थिएँ कुवेतमा हुँदैखेरि, तर मैले चाहिँ बिचमा म नेपाल सरकारले अब बिचमा केही न केही समस्या भएकोले नेपालमा प्रतिबन्धित जस्तो अवस्थामा थियो र अहिले खुला पनि रहेछ र यो बिजनेस फेरि गर्न सकिन्छ र आफू खान पनि सकिन्छ र आफूले भएको एउटा फाइदा अथवा यो प्रोडक्टले दिने फाइदा अरूलाई बताउँदाखेरि पनि त्यसबाट हामीले एउटा चाहिँ पछि आफूले पनि फ्रीमा खान पाइन्छ, एउटा स्वास्थ्य बन्न सकिन्छ, स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही पनि होइन भन्ने कुरो बताउँदै जाँदाखेरि मेरा कतिपय साथीभाइहरूले सुन्नुभयो, बुझ्नुभयो, एउटा कफी एउटा टुथपेस्ट भए पनि लिनुभयो र आज मलाई एउटा यस मल्टिलेभल मार्केटिङ कम्पनीको एउटा गरिमामय एउटा पहिलो खुट्किला एउटा स्टार डिस्ट्रिब्युटर बनाइदिनु भएछ। सम्पूर्णलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। म उहाँहरूको सहयोगले गर्दा नै आज यो ठाउँमा छु। हजुरहरू समक्ष म चाहिँ एउटा गर्वका साथ एउटा बोल्न पाएको छु र यो एउटा चाहिँ संसारको एउटा जडीबुटीको राजा गानोधर्माको बारेमा मैले सिक्न र केही न केही आफूले जानेका कुरा एउटा चाहिँ हजुरहरू समक्ष सेयरिङ गर्ने एउटा मलाई चाहिँ एउटा हौसला मिलेको छ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसपछि मैले चाहिँ खाँदै गएँ, खाँदै गएँ, मैले चाहिँ अझै पनि मैले खाइराखेको छु र मैले चाहिँ कफी त मैले त्यो दिनदेखि मैले चिया छोडिदिएँ। दुध चिया त त्यति मैले चाहिँ खाँदैन थिएँ, पहिलेदेखि अलिकति दुध चियामा त्यति मेरो इन्ट्रेस्ट थिएन। अब रातो चिया कहिले काहीँ खान्थेँ, तर मैले त्यो रातो चिया र दुध चिया नै मैले छोडिदिएँ र मैले यो कफी बिहान भयो, दिउँसो भयो, बेलुका भयो, जति खाए पनि म चाहिँ अघाउँदिनँ। दिनमा 10 कपै भए पनि मैले चाहिँ खाइदिन्छु। मलाई यो कफी एकदमै राम्रो लाग्छ र यो कफीले दिने फाइदाहरू हरेक हाम्रो चाहिँ कोही पनि नयाँ हुनुहुन्न। अघि नै हाम्रो चाहिँ धना सिस्टरले बताएर जानुभयो, धेरै राम्रो चाहिँ उहाँले चाहिँ ब्ल्याक कफीको बारेमा बताउनु भयो र हामी सबैले सुनेका छौँ र त्योलाई चाहिँ मैले फेरि पुनः दोहोऱ्याउन चाहन्न, किनभने उहाँले भनेकै काफी छ। त्यो ब्ल्याक कफीको बारेमा त्यो भयो। अब आरजिजिएलको बारेमा भन्नुपर्दाखेरि यो आरजी चाहिँ यो रातो च्याउबाट, रातो च्याउको 90 दिनको रातो च्याउको छाताबाट बनाइएको एउटा चाहिँ धुलो, त्यसलाई चाहिँ निकालेर एउटा चाहिँ भनौँ न त्यसलाई राम्रोसँग चाहिँ धुलो बनाएर बनाइएको चाहिँ 90 दिनको च्याउबाट बनाइएको एउटा प्रोडक्ट हो। यो भनेको यसले दिने फाइदा भनेको एउटा हाम्रो शरीरमा भएको जति पनि टक्सिनहरू, विषादीहरू, वर्षौंदेखि रहेका एउटा चाहिँ विकृति र विसङ्गति भएका चिजहरूलाई हाम्रो चाहिँ सफाइ गर्ने, एउटा ब्रुस गर्ने काम गर्छ। यसको प्रमुख काम भनेको त्यही नै भनेर मोटामोटी छोटकरीमा बुझ्दाखेरि हाम्रो शरीरलाई एउटा क्लिन गर्ने एउटा प्रोडक्ट हो। यसले जति पनि वर्षौंसम्म रहेको चिजहरू पनि भनौँ फोहोर मैलालाई यसले चाहिँ सफाइ गर्ने काम गर्छ र एउटा ब्रुस गर्ने काम गर्छ यसको काम। भने जिएलको कामले एउटा ब्यालेन्स गर्ने र एउटा चाहिँ त्यो त्यसमा केही अनब्यालेन्स भएका कुराहरूलाई अथवा चाहिँ त्यसमा भएका केही घाउ अथवा चाहिँ केही समस्याहरूलाई एउटा ब्यालेन्स र परिपूर्ति काम गर्ने एउटा जिएलले गर्छ भन्ने कुरा मैले बुझेर अहिले मैले खाइराखेको छु। र सबैले हाम्रो अग्रज ग्रेट लिडरहरूले यसबारेमा धेरै बताइराख्नु भएको छ। मेरो थोरै समयमा धेरै कुराहरू अब व्याख्या गर्यो भने त यसमा त 1 घन्टा पनि लाग्छ है, एउटा विधिवत रूपमा एउटा विस्तृत रूपमा गयो भने मैले चाहिँ छोटकरीमा बुझ्दाखेरि यही तरिकाले बुझ्दै गएको छु। र यो टुथपेस्ट पनि अत्यन्त राम्रो छ। मैले त यो टुथपेस्ट त त्यही दिनबाट प्रयोग गरेको हो, त्यो सुरु दिनकै दिन मैले चाहिँ टुथपेस्ट पनि ल्याएको हुँ। टुथपेस्टलाई मैले अहिले भन्न भुलेको छु। यो टुथपेस्ट पनि मैले अर्को टुथपेस्ट प्रयोग गरेको छैन, यही टुथपेस्ट त्यो दिनबाट मैले यही टुथपेस्ट प्रयोग गरिरहेको छु। एकदमै राम्रो छ। पहिला मेरो दाँत अलिकति दुखाइ पनि हुन्थ्यो, केही समस्याहरू थियो। अहिले यसले दैनिक रूपमा बिहान बेलुका माझ्दाखेरि मैले धेरै फाइदा पाएको छु र मलाई अहिले छिरिङ छिरिङ हुने समस्याहरू पनि छैन। र यसमा अर्को कुरा मैले के जोड्न चाहन्छु भने यो टुथपेस्ट ब्रस गरिसकेपछि हामीले चाहिँ मुखमा अलिकति एकछिन मुखमा हल्लाएर त्यो पछि मलाई थुक्नै मन लाग्दैन, आजकल थुक्नै मन लाग्दैन, मैले त्यसलाई निलिदिन्छु। त्यो पनि मलाई एकदमै फाइदा गरेको छ। त्यो कसरी बुझ्नुहुन्छ हजुरहरूले र कसरी हजुरहरूलाई अनुकूल हुन्छ हुन्न, मैले चाहिँ त्यो गर्छु है। मेरो अनुभव, मैले चाहिँ फाल्न मलाई चाहिँ एकदमै माया लाग्छ, मैले फाल्दिनँ, मलाई एकदम निल्छु त्यो। एकछिन गएपछि झन् मिठो हुन्छ, गुलियो हुन्छ, थुक्नै मन लाग्दैन। त्यो अवस्थामा मैले चाहिँ पुगेको छु। अनि अब मलाई चाहिँ तपाईँहरूलाई मैले अलरेडी चाहिँ भने मलाई अलिकति प्रोस्टेटको समस्या छ। सबै मिस भनौँ न हाम्रो जुममा हुने हाम्रो अग्रज ग्रेड लिडर सरहरूको सबैमा नहोला यो समस्या। तपाईँको घरमा कोही न कोही आफन्त जन बुवाहरू अथवा चाहिँ महिला पुरुष दुवैलाई हुन्छ यो प्रोस्टेट, तर पुरुषलाई बढी हुन्छ है। यो पिसाब रोक्न नसक्ने समस्या भनेको प्रोस्टेटको, जो हाम्रो पिसाब थैलीमा गएर फोहोर मैला जमेर हाम्रो चाहिँ पिसाब थैलीको आकारलाई सानो भएपछि त्यहाँ चाहिँ फोहोर मैला जमेपछि पिसाब हाम्रो पिसाब थैलीमा जति रहनु पर्ने हो त्यो रहनु नसकेपछि त्यो लुज हुन्छ र हामीलाई बार बार पिसाब लाग्ने समस्या हुन्छ। त्यो नै प्रोस्टेट हो। त्यो फोहोर मैलाको कारणले त्यसलाई अपरेसन गरेर फुर्केर त फाल्छ डाक्टरले, तर फाले तापनि फेरि हाम्रो फिल्टर सफा गरे जस्तो फिल्टरमा आज सफा गरे पनि फेरि एक हप्तापछि फेरि मैला हुन्छ, त्यस्तै हो हाम्रो शरीरमा। त्यो कारणले त्यो मलाई प्रोस्टेटको समस्या थियो। मैले यो स्पाइरुलिना अनि गएर यो कोर्डिसेप ट्याब्लेट, आरजिजिएल र मैले मरिन्जी जुस पनि खाएको छु। यति खाँदाखेरि अहिले मलाई यात्रा गर्न धेरै नै सहज भएछ। म चाहिँ बुटोल पनि पुगेँ, मलाई बाटोमा हिँड्दाखेरि केही समस्या भएन। जहाँ गाडीले रोक्छ आफू उसको चाहिँ आफ्नो टाइम अनुसार त्यहाँ गएर मैले चाहिँ आफ्नो चाहिँ भनौँ न अरू सबैले चाहिँ पिसाब गरेको टाइममा मैले पिसाब गरेर म सहज तरिकाले पानी पिउँदै, म त पहिला पानी पनि पिउँदैन थिएँ पिसाब लाग्छ भनेर यात्रामा हिँड्दाखेरि, भने अहिले मलाई म काठमाडौँ पनि गएँ, काठमाडौँबाट आउँदाखेरि पनि मलाई त्यति समस्या भएन र जाँदाखेरि पनि समस्या भएन। अस्ति म चितवन गएको थिएँ, चितवन जाँदाखेरि पनि मलाई बिचमा एकपटक एक ठाउँमा पिसाब फेरेँ, आउँदाखेरि नि त्यही नै भयो, मलाई चाहिँ धेरै राम्रो भएको छ। अब मैले चाहिँ 3 महिना पहिला मेरो 42 mm को प्रोस्टेट थियो र पछि मैले 3 महिनापछि जचाउँदाखेरि मेरो चाहिँ त्यही 24-25 mm को प्रोस्टेट देखियो थियो। अहिले म फेरि अर्को 6 महिनापछि मैले चाहिँ फेरि चाहिँ चेकअप गर्छु, त्यतिखेर के हुन्छ कस्तो हुन्छ त्यो रिजल्ट मैले हजुरहरू समक्ष पुनः सेयर गर्नेछु र यसले धेरै नै राम्रो गरिराखेको छ। अनि अर्को कुरा रह्यो, अब मेरो यो हड्डी दुखाइ, अब मेरो चाहिँ अलिकति नसा सम्बन्धी समस्या पनि भने, नसा सम्बन्धी समस्या मैले चाहिँ यो मसाज ओइल पनि प्रयोग गरेँ र यी प्रोडक्टहरू सबै खाँदाखेरि अहिले मलाई त्यो नसा सम्बन्धी समस्या पनि छैन। म ओह्रालो हिँड्न सक्दैन थिएँ, सिँढी भनौँ न सिँढी ओर्लिँदाखेरि पनि एउटा घुँडा पनि दुख्ने, कम्मर पनि दुख्ने समस्या हुन्थ्यो। म चाहिँ मर्निङ वाक जाँदाखेरि अब हिँड्न पनि अलिकति गाह्रो पर्थ्यो, खन्च्याङ खन्च्याङ गरे जस्तो गरेर हिँड्नु पर्ने रहेछ। अरूले पनि खुट्टा दुखिया छ सर भनेर सोध्नुहुन्थ्यो। अहिले मलाई मजाले म चाहिँ अरू सरह म चाहिँ त्यो म्युजिक बजाएर हामी चाहिँ डान्स गरिन्छ करिब 1 घन्टा, त्यसमा म चाहिँ उठबस गरेर नि नाच्छु। मलाई एकदम चाहिँ राम्रो भएको छ। त्यसो हुँदाखेरि मलाई यसले धेरै नै फाइदा गरेको छ। त्यसो हुनाले अब यता भए हाम्रो चाहिँ यहाँ भएका, अनि मैले साबुन पनि मैले यही नै प्रयोग गरेको छु, किनभने हामीले एउटा डिएक्सन कल्चरलाई पनि फलो गर्नुपर्छ। हामीले चाहिँ डिएक्सनको बिजनेस गर्न हामी बिजनेसम्यान बनेका छौँ भने हामीले डिएक्सनको एउटा चाहिँ एकदम मनैदेखि डिएक्सनलाई माया गरेका छौँ भने हामीले अलिकति महँगो भयो भनेर हामीले सस्तो प्रोडक्टहरूलाई हामीले चाहिँ प्रयोग गर्नु हुँदैन। जे जसरी भयो नि बरु थोरै प्रयोग गर्ने, हामीले चाहिँ डिएक्सनलाई त्यो अरू मार्केटको प्रोडक्टलाई रिप्लेस गर्नै पर्छ भन्ने मेरो मान्यता छ। त्यसै अनुसार मैले साबुन पनि प्रयोग गर्छु र सबै प्रोडक्टहरू मैले चाहिँ यहाँ नेपालमा अभाइलेबल भएको र मैले चाहिँ युज गर्न सक्ने एफोर्डेबल प्रोडक्टहरू मैले चाहिँ युज गरेको छु। त्यस्तै यहाँ नभएका पनि प्रोडक्टहरू मैले चाहिँ केही प्रोडक्टहरू हाम्रो छिमेकी देश भारतमा पाइने प्रोडक्टहरू एकपटक म बुटवल जाँदाखेरि ल्याएर अब यो राइस ब्रान्ड ओइल अनि गएर हेरी यो कोकोनट यो चाहिँ ओइल निली ओइल भन्ने नि एकदम राम्रो हुँदछ कपालमा लगाउन, जस्तो हाम्रो यो मसाज ओइल पनि हुन्छ, त्यो कस्तो हुँदो रहेछ भनेर ल्याएको थिएँ। डाइना क्लिन भनेको यो कपडा धुनको लागि वासिङ मेसिनमा एकदमै राम्रो हुँदो रहेछ, मैले यो प्रयोग गर्छु। अब डिसवास, यो डिसवास पनि मैले प्रयोग गरेको छु, कस्तो हुँदो रहेछ भनेर यो एकदमै स्मेल यति बास आउँछ। र यो नुन पनि हिमालयन सल्ट भनेर चाहिँ पिङ्क सल्ट भनेको छ, यो हिमालय पिङ्क सल्ट पनि छ। यो टी क्रिम छ, यो चाहिँ टी क्रिम, यो चाहिँ खास गरी यो रुगा लाग्दाखेरि अब त्यो एकदम चिसो हुँदाखेरि त्यसमा चाहिँ लगाएर खान्छ। अनि यो जेर्जी भनेको यो चाहिँ खास गरी गुणको धुलो रहेछ, यो गुणको भेलीको धुलो रहेछ। यो एउटा मैले चाहिँ अब व्हाइट सुगर नखाने भनेर कहिलेकाहीँ आफूलाई एउटा सुगरको पनि अथवा चिनीयुक्त चिजहरू पनि एउटा चाहिन्छ कि भनेर मैले चाहिँ यो जेर्जी पाउडर पनि ल्याएको छु, यो पनि एकदमै राम्रो छ। यस्तो तरिकाले मैले चाहिँ प्रयोग गरिराखेको छु र यी प्रोडक्टहरू अत्यन्त राम्रो छन्, हाम्रो लागि स्वास्थ्यवर्धक छन् र हामीले आशा छ हाम्रो देशमा पनि एउटा चाहिँ फ्याक्ट्री खुलेको छ, त्यो फ्याक्ट्रीमा अब हामीले यी हाम्रो लागि अत्यन्त अत्यावश्यक चिजहरू छन्। यी चिजहरू नेपालमा बन्दिएर नेपालमा अभाइलेबल भयो भने हामीले 1200 पिबी होइन, हामीले 4500 पिबी पनि गर्न सकिन्छ। मजासँग हाम्रो बिजनेसलाई नै एक्सपेन्ड गर्न सकिन्छ। हामी सबैले राम्रोसँग एउटा चाहिँ यो व्यवसायलाई राम्रो बनाउन सक्छौँ र अग्रज ग्रेट लिडर सरहरू, इन्टरनेसनल लिडरहरू हुनुहुन्छ धेरै। हाम्रो चाहिँ क्राउन एम्बेसडर हुनु, दुईजना त क्राउन एम्बेसडर पनि हुनुभएछ। कति क्राउन एम्बेसडरको लाइनमा हुनुहुन्छ, कति गोल्ड डायमन्डहरू हुनुहुन्छ, कति ट्रिपल डायमन्डहरू हुनुहुन्छ, कति चाहिँ डबल डायमन्ड सरहरू हुन्छ। जति पनि एउटा चाहिँ स्टार डायमन्डभन्दा माथिको इन्टरनेसनल लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो देशमा अझै एउटा राम्रो सिस्टम, यो सिस्टमलाई अझै राम्रो बनाउँदै हामी सबैले नेपालमा भएका प्रोडक्टहरूलाई सबै एउटा हाम्रो डिएक्सनका मेम्बरहरूले प्रयोग गर्न एउटा सक्ने तरिकाले, किनभने ब्ल्याक कफी पहिला 1600 रुपियाँ थियो भने मलेसियाबाट आउँदा अहिले यो ब्ल्याक कफी 1085 भएको छ भने त्यस्तै 35-40% यो सस्तो आयो भने हामीले चाहिँ अवश्य पनि सबैले प्रयोग गर्न सक्छौँ। यो मार्केटका अरू प्रोडक्टभन्दा डिएक्सनका प्रोडक्ट अझै सस्तो हुनेछ, हामीले महँगो चाहिँ हुने छैन भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण मेरो त पत्तै नभइकन 45 मिनट सकिनै थालेछ है। अब कति होइन, अझै बाँकी रहेछ। म चाहिँ 34मा मैले सुरु गरेका थिएँ, 8:34मा, अझै बाँकी रहेछ। र म यसो भन्दै अब हामीले के भने, म चाहिँ हजुरहरू समक्ष के भन्न चाहन्छु भने, हामीले एउटा डिएक्सन गर्नको लागि, एउटा डिएक्सन प्रोडक्ट युज गर्नको लागि पहिला हामीले यसको विषयमा गहन अध्ययन गरेर यसलाई पहिला हामी चाहिँ चिन्न जरुरी छ। पहिला आफूले नचिनिकन, आफूले नबुझिकन अर्कालाई बताउन सकिँदैन। पहिला हामी एकदम सिरियस भएर किताब पढेर हुन्छ, जुम्मा बसेर हुन्छ, अथवा साथीभाइहरूले भनेका कुराहरू सुनेर हुन्छ, राम्रो ग्रेट लिडरहरूका भिडियोहरू छन्, उहाँहरूले भनेका भिडियोहरू सुनेर हुन्छ। एउटा यो व्यवसाय भनेको डुप्लिकेसन हो। डुप्लिकेसन भएको हुनाले एकले भनौँ न राम्रो लिडरले भनेका कुराहरूलाई हामीले चाहिँ ग्रहण गरेर त्यही कुराहरू जस्ताको तस्तै भन्दै जाने हो। त्यसकारण नभएका कुराहरू हामीले नभनौँ, जति जानिया छ र एकदम पर्फेक्टली आफूलाई फाइदा भएको, जस्तो हाम्रो धना सिस्टरले भन्नुभयो, उहाँले जे फाइदा लिनुभयो, जे फाइदा पाउनुभयो त्यो उहाँले आफूले यथार्थ बताउनु भयो। त्यो तरिकाले हामीले चाहिँ बताउन जरुरी छ। र हामीले जति जानेका छौँ र जति यसको चाहिँ बेनिफिट छ त्यो मात्रै बताऊँ, अरू बढी नबताऊँ। हामीले चाहिँ धेरै जानेका छैन भने धेरै कुरा बताउनु पर्छ भन्ने कुरो पनि छैन। र मैले जति जानेको छु, जति अनुभव मैले यसको पाएँ, त्यति नै मैले बताउन जरुरी छ भन्न चाहन्छु। र सबैले यही डुप्लिकेसन गर्दै राम्रो कुराहरू सिक्दै, र कतिपय सबैले भनेका कुरा, मैले भनेका कुरा पनि सबै सही नहोलान्, हजुरहरूले त्यसलाई पनि फिल्टर गर्न सक्नुहुन्छ। राम्रा कुराहरू मात्रै लिने, सबै कुरा लिने भन्नु छैन। राम्रा कुराहरू लिएर नराम्रा कुराहरूलाई फालेर त्यसलाई फिल्टराइजेसन गर्दै धेरै, त्यसकारण हामीले धेरै मान्छेका कुरा सुन्नु परेको छ। किन हामी दैनिक जुममा आउँछौँ त? किन हामीले एकदमै जान्ने लिडरहरूका पनि कुरा सुनेका हुन्छौँ, भर्खरै आएका मान्छेका पनि कुरा सुनेका हुन्छौँ, म बोल्नै जान्दिनँ भन्ने मान्छेका पनि हामीले चाहिँ एकदमै रेस्पेक्ट गरेर हामीले चाहिँ उहाँका कुरा पनि सुनिराखेका हुन्छौँ। हामीले कसैलाई पनि, कसैले बोल्यो भनेर कसैलाई पनि हामीले घृणा पनि गर्दैनौँ, ए बोल्न जानेनौँ भनेर कतिपय ठाउँमा त हुटिङ गर्ने चलन छ, ए बोल्न जानेन भनेर तिनीहरूलाई त्यसलाई अलिकति लज्जा बनाउने चलन छ। हाम्रो यहाँ हुँदैन, एकदमै रेस्पेक्ट हुन्छ, एकदमै सम्मान हुन्छ सबैलाई।
जानेको होस् नजानेको होस्, अथवा म चाहिँ पढे लेखा छु, म पढालेखा छैन भनेर कसैले पनि आफूलाई हीनताबोध पनि गर्नु पर्दैन। यहाँ चाहिँ सबैको उत्तिकै अधिकार छ, उत्तिकै सम्मान छ, उत्तिकै इज्जत छ। त्यस कारणले हामीले सबैका कुरा एकदम गहिरिएर सुन्छौँ। फलानाले त बोल्न जान्दैन, फलानाको त किन सुन्ने भनेर हामीले चाहिँ कहिल्यै भन्दैनौँ। उहाँले पनि के सिक्नु भयो रहेछ त? उहाँले चाहिँ जो मान्छे बोल्दै जान्दैन, लेख्नै जान्दैन, ल्याप्चे मैले चाहिँ सही हिसाब गर्ने मान्छे हुँ भन्ने मान्छेका पनि कुरा कसरी उहाँ चाहिँ कसरी स्टार डायमन्ड हुनुभयो, कसरी स्टार डिस्ट्रिब्युटर हुनुभयो, कसरी ट्रिपल डायमन्ड हुनुभयो। जस्तै हाम्रो चाहिँ एकजना धेरैजना सरहरूले एउटा उदाहरणको लागि भन्नुहुन्छ, हाम्रो चाहिँ एकजना तामाङ सर, हाम्रो पूर्वतिरको एकजना तामाङ सर भन्नुहुन्छ, उहाँलाई मैले धेरै धेरै धन्यवाद छ, उहाँको नाम अहिले मलाई आएन। र उहाँ चाहिँ एउटा ट्रिपल डायमन्ड हुनुहुन्छ। उहाँले चाहिँ भनौँ न मलेसियाबाट चाहिँ गर्नुभयो, उहाँले चाहिँ लेख्न जान्नुहुन्न, तर उहाँको चाहिँ मासिक चाहिँ उहाँको चाहिँ बोनस भनेको झन्डै 20-25 लाख आउँछ। त्यस्तो चाहिँ उहाँको चाहिँ खुबी एउटा भगवान्ले चाहिँ उहाँलाई चाहिँ एकदम त्यस्तो वरदान दिएर पठाइदिनु भयो र डाक्टर दातुक लिम्सियोजिनले उहाँलाई चाहिँ यस्तो प्लेटफर्म बनाइदिनु भयो। उहाँ मलेसियामा लेबर काम गर्न जानुभएको मान्छे, पढालेखा नभएको, केही पनि नभएको मान्छे, उहाँ चाहिँ मलेसियामा गएर एउटा रोग लागेर आफ्नो उपचार गर्दै जाँदा र यो डिएक्सनको एउटा चाहिँ सिस्टममा उहाँ पसेर उहाँ चाहिँ त्यत्रो एउटा महान कम्पनीको एउटा चाहिँ अहिले सेयर होल्डर बन्नुभएको छ। आशा छ उहाँ एक दिन क्राउन एम्बेसडर पनि हुनुहुनेछ। उहाँ अवश्य हुनुहुन्छ, किनभने उहाँको पछाडि लाखौँ डिस्ट्रिब्युटर, लाखौँ एजेन्ट, स्टार एजेन्टहरू, लाखौँ स्टार रुबीहरू, लाखौँ डायमन्डहरू हुनुहुन्छ, भनौँ हजारौँ व्यक्ति हुनुहुन्छ भने उहाँ अवश्य पनि एक दिन क्राउन एम्बेसडर हुनुहुन्छ। त्यस कारणले हामीले यसमा धैर्य गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। निरन्तरता दिन सक्यो, धैर्य गर्न सक्यो भने अवश्य पनि सफलता छ। हामी आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, एकदमै चाहिँ धैर्य भएर आज नहोला भोलि हुन सक्छ। आज एकजना पनि मान्छेसँग हामीले चाहिँ केही कुराकानी हुन सकेन अथवा हामीले एउटा प्रोडक्ट पनि बिक्री गर्न सकिएन अथवा किन्न सकिएन भनेर हामी निराश नहौँ। हामीले चाहिँ एउटा सकारात्मक सोचका साथ एउटा सकारात्मक तरिकाले आज भएन भने भोलि हुन्छ भन्ने हाम्रो एउटा मुखको सटर, हामीले बोल्ने कुरालाई हामीले चाहिँ कहिल्यै पनि बन्द नगरौँ। डिएक्सन भनेको गानोदरमा एउटा चाहिँ विश्वको एउटा चाहिँ जडीबुटीको राजा हो। हामीलाई यति गर्व र यति चाहिँ पावर आउँछ कि हेर्नुहोस्, हामीले मान्छेले यहाँ चाहिँ रक्सी बेचेका छन्, हेर्नुहोस् गुटखा बेचेका छन्, भनौँ न चरेस बेचेका छन्, गाँजा बेचेका छन्, कति नराम्रा मानव स्वास्थ्यको लागि हानिकारक चिजहरू बेचेका छन्, कति नराम्रा नराम्रा मान्छेले मार्केटमा क्रियाकलाप गरेका छन् भने हामीले त सबैलाई स्वास्थ्य बनाउनुपर्छ, भए जतिकालाई स्वास्थ्य बनाउनुपर्छ र भए जतिकालाई एउटा समृद्धि दिनुपर्छ, एउटा खुसी बनाउनुपर्छ भनेर त्यो अभियानमा लागेका छौँ र हामी खटेका छौँ। हामीलाई कुनै स्वार्थ पनि छैन, निस्वार्थ भावनाले हो। उहाँले पनि एउटा बिजनेस गर्नुभयो भने हामीलाई पनि फाइदा आउँछ, एउटा सिस्टमले दिएको, त्यो चाहिँ सबैलाई आउने कुरा हो। त्यसको पछाडि चाहिँ एउटा स्वार्थ छ भन्यो भने चाहिँ त्यो एउटा सिस्टमले दिएको कुरा हो, त्यो आफ्नो व्यक्तिगत स्वार्थले होइन। हामीले चाहिँ आफूले आफू स्वास्थ्य बनेर अर्कालाई पनि स्वास्थ्य बनाऊ भन्ने हामीले पुण्य काम गरिरहेका छौँ, पुण्य कुरा गरिरहेका छौँ। त्यसकारण हामीले कहीँ पनि सानो मन गर्नु पनि पर्दैन, हामी कसैसँग होचिनु पनि पर्दैन, कसैसँग डराउनु पनि पर्दैन, कसैसँग लाज मान्नु पनि पर्दैन, शरम मान्नु पनि पर्दैन। कतिपय मेरो बिजनेस पार्टनरहरू मैले चाहिँ जसलाई मैले यस डिएक्सन कम्पनीमा आबद्ध गराएको छु, उहाँहरूले एकजनालाई नै बोल्न लाज मान्नुहुन्छ। किन लाज मान्नुहुन्छ भन्ने उहाँहरूले सिक्नु भएन के।
जति नै मैले चाहिँ एकदमै हार्टबाट, दिलबाट उहाँहरूलाई सिकाउन खोजे तापनि उहाँले त्यति धेरै विश्वास गरेर गहिराइमा जान सक्नु भएन। म उहाँहरूसँग रिसाउँदिनँ, किनभने उहाँहरूले बुझ्नै सक्नु भएन, बुझ्ने कोसिस गर्नु भएन। त्यस कारणले उहाँले चाहिँ अरूलाई बताउन सक्नु भएको छैन भन्ने कुरा मैले चाहिँ बुझ्छु। मलाई पनि हाम्रो चाहिँ ग्रेट लिडर चोकालाल सरले मलाई 3 वर्षदेखि फलो गर्नुभएको हो। मेरो समय थिएन, रियली म एकदम एउटा कम्पनीमा थिएँ, म एकदमै चाहिँ बिजी हुन्थेँ। बिहानदेखि बेलुकासम्म म एकदमै बिजी कम्पनीमा थिएँ। समयको व्यस्तताले गर्दा मैले चाहिँ समय दिन नसकेको, मैले चाहिँ चिन्दा चिन्दै पनि जान्दा जान्दै पनि अब त्यो सिस्टम आएछ नेपालमा भन्ने कुरा नि बुझेँ, तर पनि म चाहिँ ढिला भएँ। र सरले मलाई चाहिँ भन्न र विभिन्न पोस्टहरू सेयर गर्न कहिल्यै छोड्नु भएन। उहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ निरन्तर प्रयासले गर्दा आज म चाहिँ हजुरहरू समक्ष यसरी एउटा परिवार भएर हाम्रो सिबी सर, सिबी थापा मगर सर तनहुँमा जन्मेको, म स्याङ्जामा जन्मेको, हामी चाहिँ छिमेकी जिल्लाको मान्छे हो, तर हामी चाहिँ भेटघाट भएको थिएनौँ होइन। हाम्रो चाहिँ धना सिस्टर हाम्रो चाहिँ सुर्खेतमा भनौँ नेपालगञ्जतिर हुनुहुन्थ्यो, सुदूरपश्चिमको, अहिले कुवेतमा जानुभयो, यो प्लेटफर्ममा आउनुभयो, कुवेतमा गएर हाम्रो चोकलाल सरले चाहिँ ल्याउनु भयो, आज परिचय भएको छ। त्यस्तै हाम्रो सम्पूर्ण हाम्रो लीला सर हाम्रो चाहिँ इन्डियामा हुनुहुन्छ, नेपालगञ्जतिर चाहिँ जन्मिनु भयो, आज चाहिँ यो डिएक्सन कम्पनीमा आएर उहाँले चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ। उहाँलाई धेरै धेरै नमस्कार धन्यवाद गर्न चाहन्छु मैले। उहाँले चाहिँ 5:45 बजेबाट 7:15 बजे 7:30 बजेसम्म जुम चलाएर हामीलाई सम्पूर्णलाई एउटा ज्ञान बाँड्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ मेरो लभ लाइन एकदम ग्रेट लिडर हुनुहुन्छ लक्ष्मण तिवारी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद नमन गर्न चाहन्छु। उहाँ एकदमै सहयोगी अत्यन्त ग्रेट लिडर हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पूर्ण। त्यस्तै हाम्रो ऱ्याम गौतम, हाम्रो ESD Chandra Sunuwar सर, धेरै धेरै धन्यवाद छ सम्पूर्णलाई। मेरो कोपिला बस्याल मेरो चाहिँ एकदमै मेरो लागि अत्यन्त सहयोगी, मेरो चाहिँ एउटा पाइनर हुनुहुन्छ। उहाँ एकदम महिला भयो भने सशक्त एउटा जागरण र सबैलाई चाहिँ एकदमै नेतृत्व दिन लायक र नेतृत्व गर्न सक्ने धेरै ज्ञानको खानी हुनुहुन्छ। त्यस्तै सम्पूर्ण यस जुम मिटिङमा उपस्थित हुनुहुने सम्पूर्ण ग्रेट लिडर सर मिस, हाम्रो एसआर धनबहादुर गुरुङ सर, उहाँले चाहिँ कति धेरै राम्रो एउटा ऊर्जावान चाहिँ दिनुहुन्छ। हाम्रो चाहिँ त्यस्तै मेरो बिजनेस पार्टनर विस्डम तमु, उहाँ चाहिँ एकदमै एक्टिभ लिडर, एउटा फ्युचर चाहिँ क्राउन एम्बेसडर अवश्य हुनुहुन्छ। उहाँहरू त्यस्तै चाहिँ एकदमै राम्रो हुनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ विष्णुमाया गुरुङ म्याडम, उहाँलाई धेरै धेरै सम्मान छ। उहाँ चाहिँ घरमा ठुलो परिवारको बिचमा रहेर पनि हाम्रो चाहिँ यो डिएक्सनलाई माया गरेर जुम मिटिङमा आएर उहाँले चाहिँ एकदमै गहिराइमा गएर सिक्दै हुनुहुन्छ र आफूले सिकेका कुरा अरूलाई पनि सिकाउनु भएको छ, सक्रिय रूपमा अगाडि बढ्नु भएको छ। त्यस्तै माया गोर्खाली म्याम, हाम्रो चाहिँ रमेश नेपाली सर अहिले चाहिँ प्रवासमा हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ जुम चलाउँदा चलाउँदै यति राम्रो उहाँको चाहिँ सञ्चालन थियो, उहाँ धेरै राम्रो लिडर हुनुहुन्छ, उहाँ धेरै अनुभवको ऊ हुनुहुन्छ। आशा छ दुबईमा गएर उहाँले चाहिँ राम्रो एउटा फ्युचरलाई अत्यन्त राम्रो गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै सम्पूर्ण मेरा अग्रज ग्रेट लिडरहरू सर मिस म्याडम र मेरा सबै बिजनेस पार्टनरहरू र कमला ढकाल म्याडमको शीघ्र स्वास्थ्य लाभको कामना। उहाँ चाहिँ अलिकति अस्वास्थ्यको कारणले बेड रेस्टमा हुनुहुन्छ भन्ने कुरा थाहा छ, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना। त्यस्तै हाम्रो ग्रेट लिडर पोखरामा हामी सँगै छौँ, हाम्रो अञ्जना थापा दराई म्याडम आउनुभएछ यस जुम मिटिङमा, उहाँलाई पनि धेरै धेरै सम्मान छ। म्याडम भिडियोमा आएर बसिदिए पनि धेरै राम्रो हुने थियो। त्यस्तै सम्पूर्ण मेरो ग्रेट लिडर सर मिस म्याडमप्रति मैले चाहिँ धेरै धेरै सम्मान गर्न चाहन्छु। मलाई आज यो समय प्रदान गरेर मलाई एउटा बोल्ने मौका दिनुभयो। आजको सञ्चालिका हाम्रो चाहिँ कोपिला बस्याल म्याडम र हाम्रो यस स्वास्थ्य अभियान ग्रुपका सञ्चालन टिमप्रति म धेरै धेरै धन्यवाद र आभारी हुँदै मेरो आजको यो प्रस्तुति कस्तो रह्यो, केही गल्ती कमी कमजोरी भएमा यहाँहरूले मलाई भनौँ न एउटा माफ गर्नुहुनेछ र मेरा कुराहरू केही एउटा राम्रा भएमा हजुरहरूले अवश्य पनि एउटा आफ्नो मनमा राखेर तिनलाई चाहिँ एउटा उपयोग गर्नुहुनेछ भन्ने विश्वास राख्दै यस महान प्लेटफर्म एउटा का जन्मदाता डाक्टर दातुक डाक्टर लिम सियोजिनप्रति पुनः नमन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। Thank you very much. Happy good morning DXN, all of you. Thank you very much. नमस्कार।